यिनीहरूको त भर्खर ह्याप्पी न्यु इयर।
र नेपथ्यको तर्फबाट हार्दिक हार्दिक अभिवादन छ।
कान्छा। हेलो। र अब चाहिँ
भाइ आउँदैछ होइन?
ल, अब चाहिँ सुबेन, hello, are you
Hi, hi, hi. घन्टा यता देखाउनु न, ऊ पर देखाएर।
Hello, hello, hello.
We are
र अब चाहिँ हामी लाग्न आँटेको।
नेपथ्य, here we come. We have the
Ready, हामी चाहिँ नेपथ्यको फर्स्ट।
Show me your poster.
यो पर,
यहाँ हुँदैन भन्छ।
यो पर, पर।
यहाँ नदेखाउने अरे, पर गएर देखाउने अरे हो।
भैया, कहाँ पे बस्छ?
ओके। र अब चाहिँ हामी यहाँ हाम्रो सुबेन।
शून्य गरेर।
खिड्की सबै बन्द गर्नु त, छाडो बनाऊ। एउटा खिड्की
के? उता गएर काम जान मैले बोकिनँ।
उसको भन्दा बेसी त सोर्ती भएको आउँदैछ त। के हो? बोल्ने भन्दा बेसी सोरिनाको आउँदैछ त।
एयर भ्यू यो त। हौडै जोत्दा जोत्दा रहेछ हामीलाई।
होइन, होइन, भानी बिमार छ नि। Happy New Year.
Happy New Year.
यिनीहरूको त भर्खर ह्याप्पी न्यु इयर।
भ्यालेन्टाइन सकिसक्यो त हौ।
यसलाई लैजाऊ होइन, यसलाई लैजाऊ होइन?
होइन, होइन।
केमा जानु?
बिमार भेटेर आएको त कुल छ त।
होइन हौ, म बिमार होइन, भानी छ हौ।
त्यही त।
कस्तो नबुझेको तपाईँ चाहिँ अन्त?
म त कहाँ निस्किनु अप्ठ्यारो भइरहेको छ नि।
यो ह्यान्डसम केटालाई चिन्छ होला तपाईँले, अघि छाता खोज्दै त फेसबुकमा।
लिप गार्ड पो लगाएर।
यो केटा आएर निकै उत्तालो हुँदैछ यहाँ।
अस्ति एडी चाहिँ डरलाग्दो मिस भयो कि।
मैले बोलाएको हो तपाईँलाई।
आज झन्डै मिस थियो तर अब आज चाहिँ
मैले बोलाएको थिएँ कि
आज डाई हार्ड हो झन् हामी।
यस्तो लिएर आएको रहेछ नि त।
ए, नेपथ्यको ओरिजिनल सिङ्गर को थियो अरे दाजु?
होइन, अमृत गुरुङ पनि ओरिजिनल हो कि।
नेपथ्यभन्दा अगाडि। त्योभन्दा अगाडि अर्को पनि थियो अरे त।
ऊ पनि पहिलादेखि हो, तर दुईजना थियो नि त पहिला।
सँगसँगै भनेको, सँगसँगै।
त्यहाँबाट पहिलाको त्यो गीतहरू थियो, आँगनैभरि भन्ने, आँगनैभरि अमृत गुरुङ दाइले गाएको होइन। अमृत गुरुङको त्यति बेलाको हिट सङ चाहिँ चरी मर्‍यो सिसैको गोलीले। त्यहाँबाट रबिन श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो जोमसोमै बजारमा। त्यहाँबाट चाहिँ अलिकति ब्यान्ड के भयो, त्यहाँ चाहिँ अमृत गुरुङले उहाँहरूले नै लिनुभयो सबै उयो ब्यान्ड।
त्यहाँदेखि पहिलाको सिङ्गर कहाँ गयो अहिले चाहिँ?
अहिले थाहा छैन, झन् हुनुहुन्छ तर अब त्यहाँबाट चाहिँ अमृत गुरुङ अमृत गुरुङले चाहिँ फेरि नेक्स्ट हाइटमा लाने चाहिँ उहाँै हो तर।
फरेन गयो जस्तो लाग्यो।
Yes, yes.
नेपथ्यलाई अहिले जस्तो नेपथ्य बनाउने चाहिँ पहिला चाहिँ एउटा साधारण ब्यान्ड थियो नि त, कन्धारा थियो, ब्रसिस थियो, मध्याह्न थियो।
टपमा चाहिँ यही आउँछ अहिले पनि।
नेपथ्य त रक ब्यान्ड पहिला थिएन नि त।
टपमा त, तर टपमा यही आउँछ अहिले।
पहिला जस्तो अब कन्धारा सुनेको, ब्रसिस, नेपथ्यहरू हो नि त पुरानो। मेरो ज्ञान आउँदा नि, अब म तिमीहरूभन्दा छिप्पो होइन, तरै पनि तरै पनि मेरो बुद्धि आउँदा चाहिँ, मेरो ज्ञान आउँदा चाहिँ नेपथ्यले तिनवटा एल्बम निकालिसकेको थियो।
छिप्पेको 40 वर्ष।
भनेपछि कति पुरानो होला। त्यो चरी मर्‍यो सिसैको गोलीले चाहिँ थर्ड एल्बम हो।
नेपथ्यको कहानी सबै भन्दैछ हाम्रो डरलाग्दो।
भनेपछि कति पुरानो ब्यान्ड होला यो।
Yes, yes, yes.
खतरा ब्यान्ड हो नि, पुरानो नि, म लेगेसी भयो
त्यो चाहिँ हेर्नु अब हामी जाँदैछ आज, कतिको खतरा होला।
लेगेसी भएछ नि।
त्यो हेर्नु लागि चाहिँ हामी आएको सिक्किमबाट अब।
अब यो चाहिँ अब सो हेर्नु भन्दा एक्सपिरियन्स हो नि अब।
यस। र अब चाहिँ हामी भेन्यूमा आइपुगेको छौँ र यहाँ हेर्नुहोस् है, गाडीहरू चाहिँ कति आएको छ, भर्खर थुप्रिन थाल्दैछ। यहाँ पार्किङको लागि चाहिँ कुनै कन्सर्ट गर्दाखेरि चाहिँ पार्किङको स्पेस चाहिँ यस्तो हुनु पऱ्यो नि, पार्किङ मात्रै छ यहाँ, डल्लै हो डल्लै। हेर्नुहोस् त है। त्यहाँदेखि अब यहाँबाट चाहिँ भित्र लाग्नु आँटेको छु। यहाँ टिकट काउन्टर यहाँ छ, अफलाइन भिडहरू यतिको छ है। र हामी यहाँभित्र पस्न आँटेको छौँ। टिकट लिनु सक्नुहुन्छ है। यहाँ टिकटहरू सबै पाउनुहुन्छ। यहाँ चाहिँ अफलाइन टिकटदेखि लिएर आउँदा हुन्छ। केटाहरू यहाँ फोटो, यहाँ स्क्रिन फोटो खिच्नुको लागि चाहिँ यति साह्रो छ कि हेर्नुहोस् न, कोही भेट्नु हुँदैन, एउटा पोस्ट छोडेको छैन यहाँ। त्यस्तै छ। अब एन्ट्रेन्स चाहिँ हाम्रो यहाँबाट हुनेछ होइन। यहाँभित्र चाहिँ हामी प्रोग्राम कन्सर्ट हेर्नु जाँदैछौँ। यस्तो खालको चाहिँ भिड चाहिँ यतिको छ है।
म यहाँ हात यसो गरिरहेको छु।
भिआइपी चाहिँ त्यो होला है, त्यो होला है। अँ, दुइटा हो नि त, यता र उता।
8, 7, 6, 5, 4, 3, 2, 1।
सिलगढीको यो प्राङ्गणमा सशरीर उपस्थित हुनुभएका समादरणीय दर्शकवृन्दमा आयोजकको तर्फबाट र नेपथ्यको तर्फबाट हार्दिक हार्दिक अभिवादन छ। कञ्चनजङ्घा हिमालको सुस्वागतम छ। हरियाली चियाबारीको सुस्वागतम छ। अनि नेपाली हृदयको स्वागत छ। दर्शकवृन्द, तपाईँहरूले माया गर्नुहुन्छ, तपाईँहरूले सम्झिनुहुन्छ, तपाईँहरूले धेरै धेरै श्रद्धा गर्नुहुन्छ अनि हामी कलाकारहरूले यसरी गीत गाउन पाउँछौँ। नेपाली गीत सङ्गीतलाई माया गरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आउनुहोस् दर्शकवृन्द, अब नेपथ्यको पहिलो एल्बमको पहिलो गीत गाउँ, जुन बेलामा हाम्रो कलेज दिनको वसन्तका दिनहरू थिए, ती वसन्तका दिनहरूमा हामीले गाएको गीत एउटा छ। माथिल्लो गाउँबाट तल्लो गाउँमा बोलाएको। साइलाहरू हुनुहुन्छ भने तपाईँहरू भाग्यमानी हुनुहुन्छ।
माछा कोही गर्न सक्दैन। जातै सानो, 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 जातै सानो। मायामा हुँदैन, माया साथैमा उडायो रेलले, उडायो रेलले, उडायो रेलले।
Legend, legend, legend. Legend, legend.
Is over र एकदमै राम्रो भयो। नेपाटा is always legend यादै कुरा हो। Hi. Hello everyone. र एकदमै राम्रो प्रस्तुति भयो। नेपाटा is always legend र एकदमै राम्रो साइनिङ अफ सिलगढीबाट होइन। एकदमै राम्रो प्रोग्राम कस्तो थियो? प्रोग्राम
बबाल बबाल प्रोग्राम एकदम दामी थियो यार।
प्रोग्राम कस्तो थियो?
दामी।
फर्स्ट टाइम हो आज चाहिँ मेरो कुनै पनि कन्सर्टमा आफ्नो एनर्जी सकेको, स्वर सकेको फर्स्ट टाइम हो। फर्स्ट टाइम हो यो कन्सर्ट। सबिन राई जहिले पनि नम्बर 1 थियो, आज सबिन राईलाई टूमा राखेर नेपाटालाई वानमा।
हाम्रो नजिक कहीँनिर आयो भने, नेपाटी आयो भने चाहिँ will definitely go.
फेरि पनि फेरि पनि जाने, नेभर
फेरि जाने। के के देख्दैन त हौ?
र अब चाहिँ हामी यहाँबाट लाग्नु आँटेको छौँ र एकदमै डरलाग्दो भिड थियो। हेर्नुहोस्, नेपाटाको फ्यान फलोइङ देख्नु चाहिँ क्रेज छ होइन।
चढेर जाउँ।
र यहाँ चाहिँ पुरै सबै अब सबैजना घर जाउँ है नेपाटाकै भाषामा। र भिड चाहिँ एकदमै राम्रो थियो र एकदमै पसिना खलखल होइन, स्वर पनि सुक्यो होइन, तर नाच्नु मजा आयो। सो कलाकारलाई माया दिनै पर्छ होइन, सम्मान दिनै पर्छ र उहाँहरूलाई सम्मान दिनुको लागि हामी यहाँ आएको छौँ र एकदमै राम्रो प्रस्तुति भयो। See you in the next vlog with the new episode. Good bye.
आज तिमीलाई नै केही कुरा भन्न मन।